यस्तै भारी पण्डाल लगाउनु भएछ। सबै भक्तलाई निमन्त्रणा गर्नुभएछ, यहाँ अशोकजीले गरे जस्तो नि सबै भक्तलाई हनुमानजी फल्ना दिन आउनु हुँदैछ, हनुमानको दर्शन गर्न आउनुहोस् भनेर निम्तो गर्नुभएछ। पण्डाल, भारी पण्डाल लगाइयो। अब पण्डालको बीचमा बसेर उहाँ के गर्नुभएछ, आँखा बन्द गरेर कीर्तन गर्न थाल्नुभएछ बिहानदेखि। किन आँखा खोलिसक्दा को आउनुहुन्छ? हनुमानजी आउनुहुन्छ। आँखा बन्द गरेर पण्डालको बीचमा बसेर कीर्तन गर्न लाग्नुभएछ। भक्तहरू आए, एकछिन वरिपरि बसे। अब उहाँ मनमा सोच्नुहुन्छ, मेरो टाढाको भक्त ढिलो आउँछन् होला, म छिटो आँखा खोल्दिनँ। आँखा बन्द गरेर बिहानदेखि के गरिरहनु भएको छ? कीर्तन गरिरहनु भएको छ। घरिघरि उफ्रिनुहुन्छ। उहाँको त्यो ताल लिएर, उहाँको के छ भने नि हातमा करताल छ, करताल लिएर घरिघरि उठ्नुहुन्छ, आँखा बन्द छ, हनुमानजी आउनुहुन्छ भनेर ती भक्त के गर्नुहुन्छ? कीर्तन गर्नुहुन्छ। अब कीर्तन गर्दा गर्दा दिनको कति बज्यो? 12 बज्यो। आएका भक्तले विचार गरे बाबाको के भएछ? खुस्किएछ। आएका भक्तले के विचार गरे? बाबाको खुस्किएछ, उफ्रेको उफ्रै छ एक्लै। बिस्तारै एक एकजना गर्दै जान लागेछन्। उहाँले मनमा सोच्नुहुन्छ, अहिले 12 मात्रै बज्दैछ, मेरो टाढाको भक्त सायद आइपुगेको छैन होला भनेर आँखा खोल्नुहुन्न। 1 बजेछ, 2 बजी भएछ, अब त पक्का मेरा सबै भक्तहरू मेरा वरिपरि बसेका छन् भनेर मनमा सोच्नु भएछ। 2 बजीको समयमा सबै भक्तहरू के भइसकेका थिए? एक दुईजना आए, बाटैबाट के भइसकेका थिए? गइसकेका थिए। उहाँ भक्त एक्लै हुनुहुन्थ्यो। आँखा खोल्नु भएछ, हनुमानजी अगाडि प्रकट हुनुभयो। अब सन्त भन्नुहुन्छ, आज त मेरा सम्पूर्ण भक्तले दर्शन गरे। वरिपरि भक्त हेर्नुहुन्छ, को छन्? कोही छैन, उहाँ मात्रै एक्लै हुनुहुन्छ। आँखाबाट आँसु टप्किन थालेछ। हनुमानजीलाई भन्नुभएको छ, मैले भक्तलाई दर्शन गराउँछु भनेर चाहेको थिएँ, तर ती भक्तहरू खोइ त, खोइ त। हनुमानजी भन्नुहुन्छ, जसलाई श्रद्धा, विश्वास र भक्ति छ उही मात्रैले मेरो दर्शन गर्न पाउँछ। हे भक्त, तिमी के नगर, मनमा क्षोभ नगर, मनमा के नगर, ग्लानि नगर, यो श्रद्धा, भक्ति र विश्वासको विषय हो भनेर हनुमानजीले भक्तलाई के गर्नुभएको थियो? सम्झाउनु भएको थियो। यहाँ पनि यत्रो लक्ष्यवर्तिकाको पावन बेलामा हजुरहरू सम्पूर्ण गाउँलेलाई के गरेको थियो? आह्वान गरेको थियो, निम्तो गरेको थियो। जसले जो कसैले त जीवनमा लक्ष्यवर्ती बालेको देखेकै छैन, यसको दर्शन गर्नाले मात्रै पनि मुक्ति प्राप्त हुन्छ भनेर बताइएको छ। लेह, चोष्य, अभेद्य अनेक प्रकारको खाएको दोष, अछुत छोएको दोष, अर्काको घरमा अभक्ष्य अभक्ष्य नराम्रो कुरा खाएको दोष दर्शनले मात्रै के हुन्छ? मुक्त हुन्छ भनेर बताइएको छ। हजुरहरू जो सौभाग्यशाली हुनुहुन्छ, हजुरहरूले दर्शन गर्न पाउनुभयो। कतिजना यस्ता भक्त घरबाट बाहिर घरको करासामा हुँदा पनि, यत्रो यज्ञ हुँदा पनि निक्लिन के गर्नु भएन? भ्याउनु भएन। बोले राधा रमण भगवानको।